नमस्ते। आज सामाजिक सञ्जालमा त्यो अन्नपूर्ण दैनिकले न्युज बनाएको थियो, कैलालीको कारागारमा कैदीहरूबिच झडप भएछ र एकजनाको मृत्यु भयो, एकजना आइसियुमा उपचार गराइराखेका छन् र अरू पनि धेरै घाइतेहरू छन् र उनीहरूको धेरै जसोको हात गोडा भाँचिएको भन्ने समाचारहरू आइराखेका थियो। र त्यो कारागारमा कैदी बन्दी राख्ने क्षमता 150 जनाभन्दा बढी रहेनछ। 150 जनाभन्दा बढी राख्न नमिल्ने ठाउँमा कारागारमा त्यहाँ लगभग 700 भन्दा बढी कैदी बन्दीहरू विभिन्न अपराधमा संलग्न भएकाहरूलाई कारागारमा राखिएको रहेछ र उनीहरूको बिचमा झडप भयो र त्यहाँ कुनै पत्रकारलाई पनि सजिलै भित्र छिर्ने अवस्था थिएन र सुरक्षा अङ्गहरू पनि त्यहाँ बल प्रयोग गरेर भित्र जाने अवस्था छैन भनेर भनिराखेका समाचारहरू सुन्दाखेरि मैले त्यो कारागारको त्यो त्यहाँको सुरक्षा व्यवस्था होइन, त्यहाँको त्यो प्रशासनको जो विषय आयो बाहिर, कारागारभित्रै मारामार, अनि कहाँ हुन्छ त शान्ति, कहाँ हुन्छ त मानिस सुरक्षित? राज्यको निगरानीमा प्रत्यक्ष 24 घन्टा ड्युटी चाहिँ दिइराखेका हुन्छ त्यहाँ। त्यस्तो चाहिँ एउटा बवन्डर ज्यानै जाने गरिकन चाहिँ कैदीहरूका बिचमा त्यस्तो मारकाट हुन्जेलसम्म अथवा त्यो अवस्था आउन सक्छ भन्ने कुरा नजरअन्दाज गरेको हो नि। एक त त्यो क्षमताभन्दा बढी कैदीहरूलाई त्यहाँभित्र राखेको छ, कसले हेर्नुपर्ने त्यो कुरा? त्यसो भएको हुनाले यो हाम्रा राज्यका जो जिम्मेवार अवयवहरू हुन् तिनीहरू नालायक साबित भयो अब भन्ने कुराको त्यो उदाहरण हो। कुनै पनि प्रकारको अपराध गरेर जेलमा चाहिँ कारागारमा थुनिएको, राज्यले थुनेको कसुरदार भनौँ न अथवा सजाय भोगिरहेका व्यक्तिहरूको एटिच्युड के छ, तिनीहरू कुनै पनि बेलामा जे पनि गर्न सक्छन्। त्यस्तो अवस्थामा, त्यस्तो ठाउँमा कस्ता खालका चाहिँ मानिसहरूलाई कसरी चाहिँ त्यहाँ राख्ने, कति राख्ने, तिनीहरूको बारेमा तिनीहरूको खानपान, तिनीहरूको बोलीचाली, एक आपसमा पनि तिनीहरूको बिचमा हुन सक्ने द्वन्द्व, झगडा, यी आदि इत्यादि कुराहरू त्यहाँको त्यो प्रशासनले, प्रहरीले हरेक दिन उनीहरूको बारेमा चाहिँ निगरानी गर्नुपर्छ, पर्ने हो नि। यदि राज्य गतिलो थियो भने अथवा यी शासक प्रशासकहरूका दिमागले काम गरेको थियो भने त्यो गर्नु पर्थ्यो नि। त पहिलो कुरा त त्यो क्षमताभन्दा बढी त्यतिका चाहिँ मानिसहरूलाई त्यहाँभित्र चाहिँ थुनेको छ र अब त्यहीँभित्र त्यस्तो चाहिँ बर्बाद होइन, मारिने, कारागारभित्र प्रहरी प्रशासनका भित्र पनि चाहिँ मानिस सुरक्षित नहुने अथवा त्यहीँभित्र मर्नुपर्ने, कसैबाट मारिनुपर्ने भएपछि त के हो त यो राज्य व्यवस्थाको चरित्र चाहिँ के हो? के यो राज्य व्यवस्थाले मुलुकलाई आफ्नो अधीनमा कारागारभित्र बसेका मानिसहरूलाई त व्यवस्थापन गर्न सकेका छैन भने भोलि अरू स्थिति बिग्रियो र सामाजिक हिंसा भयो भने यो कसरी सम्हाल्छ त यिनीहरूले? यस्ता बुद्धि भएका मानिसहरूले चलाएको प्रशासन, चलाएको सुरक्षा संयन्त्रले कसरी चाहिँ राष्ट्रमा शान्ति कायम गर्न सक्छ? त्यसो भएर मलाई डर लागिराखेका विषय चाहिँ के हो भने विगत युद्धको बेलामा मैले नजिकबाट यो देशका चाहिँ सुरक्षा अङ्गहरूका गतिविधि, यिनका चिन्तन, चरित्र र यिनको प्रवृत्ति मैले नजिकबाट चाहिँ देखेको, भोगेको हुनाले मैले त्यो माओवादी प्रचण्डले, यो बाबुरामले मार्क्सवाद, लेनिनवाद, माओवाद पढाएर कसैलाई पनि चाहिँ माओवादी बनाएको थिएन। या त उसले बालबालिका बच्चाहरूलाई स्कुलबाट थुतेर माओवादीमा छिराएको थियो, या त त्यो प्रहरीको दमन बेहोर्न चाहिँ बाध्य पारेर चाहिँ सोझा सिधा चाहिँ नेपालीहरू त्यो माओवादी बन्न बाध्य भएका थिए। त्यो प्रहरी प्रशासनकै चाहिँ अविवेकी दमनका कारण त्यस्तो भएको थियो है। त्यो मैले मेरो आफ्ना आँखाले देखेको कुरा। त राज्यको सुरक्षा संयन्त्र भनेको त त्यो त जनताको सुरक्षाका लागि हो। त्यो कुनै शासकलाई सुरक्षित राख्नका लागि जनतामाथि दमन गर्ने उसलाई अधिकारै हुँदैन। कसरी गर्छ त्यसले? शासक पनि लम्पट, उसको पनि विवेक र बुद्धिले काम नगर्ने, अनि उसकै निर्देशनमा चल्ने त्यो संस्था पनि त्यस्तै अविवेकी भएपछि त मासिन्छ। विगत त्यो 10 वर्षको हामीले द्वन्द्व देख्यौँ नि, त्यो राज्यद्वारा त्यो माओवादी प्रचण्ड र बाबुराम त त्यो देखाइएका पात्र मात्र हुन्, त्यो पोस्चर मात्रै हुन्। राज्यकै अविवेकी चाहिँ चिन्तन र चरित्रका कारण, शासक प्रशासकहरूकै चाहिँ अविवेकी चाहिँ तौर तरिका र दमनका कारण त्यो युद्ध नेपालीहरू लड्न बाध्य भएका थिए, बाध्य पारेको थियो, राज्यले नै बाध्य पारेको थियो। त्यसो भएको हुनाले जबसम्म राज्य हाँक्ने शासक, सुरक्षा व्यवस्था हेर्ने सुरक्षा अङ्गका चाहिँ जिम्मेवार अधिकारीहरूले आफ्नो संयन्त्रलाई है त्यो आदेशमा अर्डरमा चल्ने चाहिँ संयन्त्रहरूलाई चुस्त दुरुस्त राख्नका निमित्त त्यो माथि बस्ने ठालु हाकिमको चिन्तन गतिलो भएन, ऊ गैर जिम्मेवार भयो, ऊ कुनै दल नेता वा कसैको स्वदेशी विदेशीबाट प्रभावित भयो र आफ्नो संयन्त्रलाई त्यसले चुस्त दुरुस्त राखेर राष्ट्र र जनताको रक्षाको निमित्त उभ्याउन सकेन भने बर्बाद हुन्छ। कति सेना मारिए, कति पुलिस मारिए त्यो बेलामा माओवादीद्वारा, त्यो किन भएको त्यस्तो? आइजिबी भएको छ, आफ्नै चाहिँ सुरक्षा अङ्गका चाहिँ के अरे जवान अधिकृतलाई ड्याङ्की ड्याङ माओवादीले मारिराखेको छ। त्यसलाई त्यो चिन्ता भएन कहिले पनि। त्यो हाकिम भई खानेलाई, त्यो त्यति बेलाका आइजिबी साहबहरूलाई, त्यति बेलाका त्यो सेनापतिहरूलाई चिन्ता भएन। उनीहरूले आफ्नो ब्यारेक हान्न आफ्नै देशको जनता किन आयो? आफू जस्तै चाहिँ दाजुभाइहरू नेपालीहरू, निशस्त्र नेपालीहरूले हतियार उठाएर हामीलाई मार्न के कारणले आयो? हाम्रो सुरक्षा चाहिँ जवानहरूलाई अथवा अधिकृतहरूलाई किन मारिराखेको छ यिनीहरूले? यी ठालुहरूका दिमागले कहिले पनि काम गरेन, यिनले कहिले पनि त्यो विषयमा छलफल गरेन, चिन्तन गरेन। त्यो खालको यिनीहरूसँग विवेक र विचार पनि रहेनछ भन्ने कुरा मैले त्यो बेला बुझेको थिएँ। त अहिले पनि यो अहिले त झन् पछिल्लो समय यस्तो बर्बाद भएको छ कि त्यो सुरक्षा अङ्गमा भएकाहरू त्यो युद्ध ताकाकाहरू सबै जसो रिटायर भएर गइसके है। अनि यो पछि भर्ना भएका जो छन् सेनामा होस् चाहे यो अरू अन्य सुरक्षा अङ्गमा पछि भर्ना भएकाहरूलाई त्यो युद्धको अनुभवै छैन उनीहरूलाई। के कारणले त्यो युद्ध भयो, के कारणले चाहिँ राज्यका सुरक्षा अङ्गहरूले त्यत्रो चाहिँ बर्बादी बेहोर्नु पर्यो, किन आफ्नै जनताका बिचमा जानका निमित्त, गाउँ बस्तीमा जानका निमित्त पनि त्यो असहज अवस्था सिर्जना भएको थियो त्यो बेलामा? त्यो अहिलेका यी कसैलाई पनि थाहा छैन है, कसैले पनि राम्रो ढङ्गले अध्ययन गरेको छैन र समस्यालाई यिनीहरूले नजरअन्दाज गरिराखेका छ है। र मैले अघि पनि भने, यो युद्धको बेलामा जुन खालको रवैया राज्य पक्षबाट प्रदर्शन भएको थियो त्यसको उपज माओवादी युद्ध घनीभूत ढङ्गले अगाडि बढेको हो, प्रत्यक्षदर्शी हौँ हामी है। र अहिले पनि यस्तो देखिँदैछ कि यो पछिल्लो समय चाहिँ राज्यको सुरक्षा संयन्त्रमा आएकाहरूको हामी तिनीहरूको गतिविधिहरू हामी हेरिराखेका छौँ बाहिरबाट। तिनीहरूले शान्तिपूर्ण आन्दोलनमा कस्तो रवैया देखाउँछन् है, धरपकड गर्दाखेरिको तिनीहरूको त्यो तौर तरिका, तिनीहरूको बोलीचाली जे देखिन्छ, तिनीहरूले त्यो विगतको युद्धलाई तिनीहरूले देखाएको छैन, भोगेको छैन। फेरि कुनै पनि प्रकारको देश द्वन्द्वमा चाहिँ फेरि फस्यो भने चाहिँ नेपालीहरूलाई दबाउनका निमित्त त्यही विगतको त्यो माओवादी युद्ध दबाउने नाममा जसरी राज्यद्वारा जो अत्याचार भएको थियो, जो दमन भएको थियो, त्योभन्दा भयानक दमन गर्न सक्छ अब यिनीहरूले है। किनकि यिनीहरू त दलबाट निर्देशितहरू छन् अहिले माथि बस्नेहरू सबै। राज्यको सुरक्षा अङ्गको नेतृत्वदायी भूमिकामा आएका जति दलका चाहिँ गुलाम बनेर आएका हुन्छन् त्यो। र यो राज्यका सुरक्षा तिनवटा सुरक्षा अङ्ग सेना बाहेक त्यस्तो छ। त्यो राष्ट्रिय अनुसन्धानको प्रमुख हुनलाई पनि उसले कुनै न कुनै दलको चाहिँ आशीर्वाद लिन्छ नेताको, त्यो सशस्त्रको पनि त्यही हो है।
यो जनपदको पनि त्यही हो। अब सेनामा पनि त्यो खालको रोग बिस्तारै बिस्तारै छिरिसकेको छ है। नेपाली नहुन्, यिनका बुद्धि कति छन् भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ नि। कसको गुलामी गर्दाखेरि, कसको दलाल बन्दाखेरि आफ्नो स्वार्थ सिद्धि हुन्छ त्यो गर्ने, त्यही प्रवृत्तिबाट यिनीहरू बाँचिराखेका छ। लुकी लुकी सुरक्षा अङ्गका उच्च अधिकारीहरू दूतावास गएका समाचारहरू पनि हामीले पढेका छौँ, देखेका छौँ, सुनेका छौँ। त्यसो भएको हुनाले एकजना तात्कालीन शाही नेपाली सेनाका सैनिक सचिव विवेक शाहले एउटा किताब लेख्नु भएको थियो। त्यो किताबमा उहाँले एकजनाको नामै कोट गरेर पूर्व सुरक्षाकर्मी प्रहरीकै मान्छे एकजनाले माओवादी युद्धको अवस्थामा तालिम दिने काम चाहिँ भारतमा कहाँ कहाँ भइराखेको छ के के भन्ने कुरा त्यो सेनाले त्यो सूचना पायो। त्यसपछि त्यो एकजना मान्छेलाई के हो त त्यो सूक्ष्म ढङ्गले गएर त्यहाँ नचिनिने नदेखिने गरी त्यहाँ अध्ययन गरेर आऊ भनेर त्यो 50,000 खर्च पनि दिएको होइन, र त्यसरी उसलाई भारत पठाउन चाहिँ सेनाले खोजेको रहेछ। त त्यो मान्छे दूतावासमा गयो अरे, भारतीय दूतावासमा गएर त्यो रिपोर्टिङ चाहिँ दूतावासमा गरिसकेपछि अनि भारतीय संयन्त्रले, राजनीतिक शक्तिहरूले आफूलाई, विवेक शाहले भनेको आफूलाई उनीहरूले नै के गर्न खोज्या तैँले भनेर उनीहरूले सोधेका थिए। यतिसम्म गद्दार नेपालीहरू, आफ्नो देशप्रति यतिसम्म गद्दारी गर्नेहरू पनि नेपालमा छन्, हरेक सुरक्षा अङ्गभित्र पनि छन् गद्दारहरू है। मलाई आफ्नो राष्ट्रको सुरक्षा अङ्ग कमजोर नभइदिए हुन्थ्यो, तिनीहरूको नेतृत्व बलवान भए हुन्थ्यो, विवेकयुक्त भए हुन्थ्यो, त्यसले आफ्नो सकल सुरक्षा अङ्गलाई सुरक्षित राख्ने है र जनतालाई पनि सुरक्षित राख्ने मेरो धर्म हो भन्ने कुरा उसले बुझेको भए हुन्थ्यो भन्ने चिन्ता र चासोका कारण मैले यो प्रश्न उठाएको हो। राज्यका सुरक्षा अङ्गहरूको कुनै पनि औचित्य छैन भन्न खोजेको होइन। नेतृत्वमा बस्नेहरूका विवेक र बुद्धि गतिला भएनन् भने चाहिँ त्यो कैलालीको कारागारमा कैदीहरूबिच जुन मारकाट भयो त्यसलाई त्यो खालको स्थिति समाजमा चाहिँ पनि हुन सक्छ। अब नेपाली समाज पनि त्यो ठाउँमा पुगिराखेको छ, कहीँ कहीँ पनि अराजकता र अव्यवस्था कुनै पनि बेलामा हुन सक्छ। त त्यति बेला विवेक प्रयोग गर्ने कि बन्दुक प्रयोग गर्ने, केही प्रयोग गरेर पनि पार लाग्दैन। त्यो अवस्थामा यी पार्टीका नेताहरूले पुगाएको छ राज्यको अवस्थालाई, सामाजिक व्यवस्था यसरी लथालिङ्ग बनाएको आजको जो स्थिति छ, यो विषयलाई जिम्मेवार संस्थाको नेतृत्वदायी भूमिकामा रहेकाहरूले बुझ्नुपर्छ, समयमा बुझ्नुपर्छ र समाधानका लागि प्रयत्न गर्नुपर्छ। मैले आज भन्न खोजेको कुरा यति मात्र हो। अरू अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।